हेलो नमस्ते। दक्षिण कोरियाको बिहानीको अपडेट लिएर म हजुरहरू सामु उपस्थित भएको छु। अहिले दक्षिण कोरियाको बिहानको 9:30 बजेको अवस्था हो। यहाँको वातावरण अहिले भन्नुपर्दा गर्मी सिजन छ। आज शनिबार, प्राय कम्पनीहरू शनिबार बन्द हुने गर्छन्, बिदा हुन्छ। अहिलेको दक्षिण कोरियाको जुन वातावरण अत्यन्तै गर्मी छ। यतिखेर मानिसहरू समुद्रमा गर्मी छल्न जाने मानिसहरूको सङ्ख्या अत्याधिक बढी छ। शनिबारको दिन प्राय कम्पनी बिदा हुने भएको हुनाले त्यति यहाँको कम्पनीहरू आज भिडभाड हुँदैन। कुनै कुनै कम्पनी मात्र शनिबार चल्ने गर्छ। म चाहिँ यतिखेर दक्षिण कोरियाको जुन औद्योगिक क्षेत्र आसपास दक्षिण कोरियाको एक इन्छन नामदोङ्गु प्रान्ततिर छु। यो चाहिँ कम्पनीभित्रको गल्ली बाटो हो। हजुरहरूलाई म दक्षिण कोरियाको कम्पनी आसपासको वातावरण, कम्पनी लगायत कम्पनीको बाटो, बाटोको छेउछाउ फुटपाथ के कस्तो छ भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। यो भिडियो धेरैभन्दा धेरै सामु सेयर गरेर सहयोग गरिदिनु होला, किनभने नेपालबाट दक्षिण कोरियामा आउने मानिसहरूको सङ्ख्या अत्यन्तै बढी छ। जति आइसक्नुभयो उहाँहरूले त सबै भोगिसक्नु भएको छ र आउन बाँकी आउन कोसिस गर्दै हुनुहुन्छ, कोरियन भाषा सिक्दै हुनुहुन्छ भने उहाँहरूको लागि यो भिडियो विशेष हुनसक्छ। यो चाहिँ कोरियाको भित्री गल्ली बाटाहरू पनि यस्तो मजाले पिच भएको हुन्छ, खाल्टाखुल्टी हुँदैन। र यतापट्टि देखाइएको यो फुटपाथ एरिया मान्छे हिँड्नको लागि बनाइएको छ र यो फुटपाथ एरियामा यसरी लाइनै लस्करै लगाएर यो रुखहरू लगाइएको हुन्छ। सरर हावा चलिरहेको देख्न सकिन्छ। कोरियाको जुनसुकै ठाउँ ठुलो ठुलो बाटोहरू, साना बाटाहरूको छेउमा यसरी रुखहरू रोप्ने गरिन्छ, जसले गर्दाखेरि यहाँको सुन्दरतामा छुट्टै रौनक लिने गर्छ। त्यस्तै किसिमले तपाईँहरूले दक्षिण कोरियामा आएर जुन आउन इच्छुक व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले भाषा पास गरिसके पछाडि दक्षिण कोरियामा आएर काम गर्ने कम्पनीहरू प्रायः यस्तै हुन्छन्। यो एरियामा प्रायः फलाम कम्पनीहरू बढी छ, एल्युमिनियम कम्पनीहरू, झ्यालडोका प्लस फर्निचरहरू निर्माण गर्ने, त्यस्तै किसिमले भाँडाहरूलाई पेन्टिङ गर्ने कम्पनीहरू ज्यादा छ। यो कम्पनी आज शनिबार भएको हुनाले यसरी आज बन्द छ, यस्तो छ। तपाईँहरूले दक्षिण कोरियामा आएर काम गर्ने कम्पनीहरू प्रायः यस्तै हुन्छ। बाटोको छेउमा चाहिँ यसरी गाडीहरू, यो भित्री बाटो भएको हुनाले एउटा ठुलो गाडी छिर्ने बाटो राख्छन् र अलिकति यो सेतो स्पेसदेखि यता छेउमा कम्पनीका कामदारहरूका गाडीहरू रोक्नको लागि त्यो ठाउँ बनाइएको हुन्छ। यहाँको वातावरण यस्तो छ। तपाईँहरूलाई कस्तो लाग्छ? मेरो युट्युब च्यानल प्रकाश खाम्चा र फेसबुक पेज प्रकाश खाम्चा फेसबुक पेज छ, फलो गर्नु अवश्य नबिर्सिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै नयाँ भिडियोहरू म चाहिँ हजुरहरूलाई दक्षिण कोरियाको अपडेट गराउने बाचा गर्दछु। यो चाहिँ कोरियाको कम्पनीहरूले खाना खाने एउटा रेस्टुरेन्ट होटेल हो। यो खाना खाने समय भइसके पछाडि कम्पनीका कामदारहरूले यहाँनिर आएर खाना खान्छन्। यस्तो छ यहाँको अवस्था। अहिलेको तापक्रम भन्दाखेरि यहाँको 35 र 40 को बिचमा छ। अहिलेको अलिकति गर्मी समय हो यो।
हो, यो सेप्टेम्बर सकिसके पछाडि यहाँ जाडो सिजन हुन्छ। जाडो सिजनमा यी रुखका पात पतिङ्गरहरू सबै झरेर सिख्रै हुन्छ। यो सुकेको रुख हो कि जीवित रुख हो भन्ने कुरा छुट्याउनु गाह्रो हुन्छ, हाँगा मात्रै देखिन्छ यी रुखहरूको। यस्तो छ अवस्था। यस्तै किसिमले यहाँका पोलहरूमा बत्ती बनाउनको लागि पोलहरूमा यस्तो किसिमको देखाउन चाहन्छु म। यो यस्तो किसिमको यो टोकरी जस्तो हुन्छ, यहाँ चाहिँ मान्छेहरू ट्याक्क त्यहाँ गएर बसेर मजाले बिजुलीको काम गर्न सक्छन्। यस्तो छ। देशअनुसारको यहाँको विकास नामअनुसारको एउटा विकास भएको छ। हरेक कुरामा सेवा सुविधा छ। दक्षिण कोरिया सरकारले विकास निर्माणको कार्यमा कुनै पनि कसर बाँकी नराखी काम गरेको छ। यस्तो छ। लगभग नेपाली दाजुभाइ लगायत अन्य 16-17वटा राष्ट्रबाट काम गर्न आउने कर्मचारीले यस्तै यस्तै कम्पनीमा हो काम गर्ने। तपाईँहरू देख्न सक्नुहुन्छ, यो फलाम कम्पनी हो। हेर्नुहोस्, यो पनि आज यो कम्पनी पनि आज बन्द रहेछ, शनिबार काम भएको छैन, बिदा छ। प्राय कम्पनीहरू, दक्षिण कोरियाको प्राय कम्पनीहरू शनिबार र आइतबार बन्द हुने गर्छन् र हप्ताको 5 दिन काम हुन्छ, सोमबारदेखि शुक्रबारसम्म। एउटा सिस्टमेटिक छ। अन्य मुलुकहरूमा भन्दा अलिकति काम पनि अलिकति गाह्रो कठिनाइ भन्ने कुरा भन्न सकिन्छ। यहाँ त्यो किसिमको बाहिर कन्ट्रीबाट आएका जति पनि कामदारहरू हुनुहुन्छ उहाँहरूले भन्नुहुन्छ। बिहानदेखि 8 बजीदेखि बेलुका 8 बजे 5 बजीसम्म खेसोक लगातार काम गर्नुपर्ने हुन्छ। बसेर गर्नुपर्ने काम छ भने दिनभरि बसेको बसै हो, बसेरै काम गर्ने हो। उभिएर काम गर्ने छ भने दिनभरि उभिएर गरेको गरे गर्ने हो। काम सजिलो भए तापनि लगातार एउटै काम गरिरहेको, एउटै पोजिसनमा काम गरिरहेको हुनाले अत्यन्तै थके लाग्छ। काम गरिरहनु भएका साथीहरूलाई त थाहा छ, नयाँ आउने साथीहरूलाई यो सुन्नुहोला। यस्तो छ, लगातार काम गरिरहनु पर्ने अवस्था, बिहानदेखि बेलुकासम्म एउटै पोजिसनमा काम गर्दाखेरि अत्यन्तै थकान महसुस हुन्छ। यस्तो छ साथीहरू। अन्य केही कुरा जान्न चाहनुहुन्छ भने हजुरले कमेन्टमा लेख्न सक्नुहुन्छ, म त्यसको प्रत्युत्तर दिने प्रयास गर्नेछु। भन्दै अन्य भिडियो पनि म यसरी पोस्ट गर्नेछु। मेरो जुन भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न अवश्य नबिर्सिनु होला, फलो गर्नुहोला भन्न चाहन्छु। भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्, नमस्ते, अन्यहास्यो।